विशेष महाधिवेशन गरेर कहीँ कतै कमजोरी पो गर्यौँ कि भन्ने कुराको बारेमा एक निमेष पनि अल्मलिएर म यो निर्णयमा पुगेको थिइनँ। कुनै दबावबाट पनि निर्णयमा पुगेको होइन, किनकि मैले अघि नै भने, जसले मत माग्नु भएन वा जो मत हाल्न जानु भएन, राजीनामा गरे पनि राजीनामा नगरे पनि यसका बारेमा टिप्पणीहरू के हुन्छन् भन्ने कुरा ती धेरै मेरा निम्ति सरकारको वा प्राथमिकताका विषयहरू रहेनन्। जो साथीहरू अत्यन्त प्रतिकूल अवस्थामा पनि नेपाली कङ्ग्रेसका निम्ति लाग्नुभयो, खट्नुभयो, ती साथीहरूको राय मेरा निम्ति स्वाभाविक रूपमा शिरोधार्य रहने नै भए। र म निर्वाचनको लगत्तै पश्चात राजीनामा दिन चाहन्थेँ, तर केही प्राविधिक कुराहरूले रोक्यो। हामी नभएको भए के हुन्थ्यो, हामीले समय बढी पाएको भए के हुन्थ्यो। हामी अत्यन्त प्रतिकूल अवस्थामा निर्वाचित भएर आयौँ। आएको भोलिपल्ट या पर्सिपल्ट हामीले उम्मेदवारी चयन गर्नु पर्यो, हामी तत्कालै निर्वाचनको मैदानमा जानु पर्यो, हामीले अलिकति बढी समय पाएको भए के हुन्थ्यो। यी तर्कहरू छन्, तथ्यहरू पनि छन्, यसले केही कुराको एक्सप्लेन पनि गर्छ। तर फेरि पनि सत्य के हो भने म नेपाली कङ्ग्रेस पार्टीको सभापति हुँ, म यो टिमको क्याप्टेन हुँ र मेरो नेतृत्वमा हामी निर्वाचनमा गएको हो। यो भएको भए के हुन्थ्यो, त्यो भएको भए के हुन्थ्यो भन्ने विश्लेषणका ठाउँहरू छन्, तर पनि जवाफदेहिता भनेको मैले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यस कारणले गर्दा मैले अनौपचारिक छलफलमा पनि मेरो पार्टीको आदरणीय उपसभापतिजी, अर्को उपसभापतिजी, महामन्त्रीजी लगायतका सभामन्त्री जति नेताहरूसँग मेरो भेटघाट भयो, मैले लगातार यही नै कुराहरू भनिरहेँ र औपचारिक रूपमा पनि मैले केन्द्रीय समितिभित्र त्यस कारणले गर्दा मेरो आफ्नो राजीनामा बुझाएँ। डेमोक्रेसीमा इलेक्सनमा सहभागी भएर जुन कमिटमेन्ट देखाउनु भएको छ, म त्यो प्रति ठुलो सम्मान प्रकट गर्न चाहन्छु। यो निर्वाचनबाट सुविधाजनक ढङ्गबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने जुन म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, म पार्टीको तर्फबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसको नेतृत्वलाई उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र संविधानको मर्म अनुसार, भावना अनुसार र नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले यो कार्यकालमा सफलतापूर्वक आफ्नो सरकार सञ्चालन गर्नुहुन्छ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। अझ हामी सबैले अनुभव गरेका छौँ, सरकारसँग बढी ताकत भएको बेलामा प्रतिपक्षको झन बढी जिम्मेवारी हुन्छ। त्यसैले यो इलेक्सन पछाडि हाम्रो एउटा नयाँ भूमिकामा हामीहरू आएका छौँ, एउटा नयाँ जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। यो जो जिम्मेवारी हामीले सफलतापूर्वक निर्वाह गर्नुपर्नेछ। 2082 भाद्र 23 र 24 गतेको नवयुवा विद्रोहको।